प्रस्तुत छ 2079 साल आश्विन 23 गते आइतबार, तदनुसार 9 अक्टोबर सन् 2022 को दैनिक राशिफल। म प्रस्तोता कृष्ण प्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन टक्र्याउँदछु। स्वीकार गर्नुहोस्। नमस्कार, शुभ प्रभात, जय श्री कृष्ण, राधे राधे र जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धनधान्य, पेसा, व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आम्दानी खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नातागोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, सेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। आजको राशिफलको यस अङ्कलाई जम्मा दुई खण्डमा प्रस्तुत गरिनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण र दोस्रो भागमा व्यक्ति व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको छुट्टा छुट्टै राशि फलादेश समावेश गरिएको छ। आउनुहोस्, सबैभन्दा पहिले आज आइतबारको दिन सूर्य ग्रहको बीज तथा पौराणिक मन्त्र एवं भगवान नारायणको स्तुति पाठको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ओम राम ह्रीं रौं सः सूर्याय नमः। ओम नमो भगवते वासुदेवाय। जपाकुसुम संकाशं काश्यपेयं महाद्युतिं तमोरिं सर्वपापघ्नं प्रणतोऽस्मि दिवाकरं। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। भगवान विष्णुको आराधना गरिएको यस श्लोकको अर्थ हुन्छ, जसको स्वरूप शान्त छ, जो आदिशेष अर्थात् सर्पमाथि शयन गर्नुहुन्छ, जसको नाभिमा कमल छ, जो देवताहरूका समेत देवता हुनुहुन्छ, जो विश्वको आधार हुनुहुन्छ, जो अन्तरिक्ष झैँ गम्भीर हुनुहुन्छ, जसको बादल जस्तै निलो वर्ण छ, जसको अङ्ग अङ्गमा शुभताको निवास छ, जो लक्ष्मीका प्रिय हुनुहुन्छ, जसको आँखा कमल झैँ सुन्दर छन्, जसलाई ध्यान गरेर मात्र योगीजनले प्राप्त गर्न सक्दछन्, त्यस्ता समस्त सांसारिक पीडाको निवारण गर्ने समस्त लोकका मालिक भगवान विष्णुको ध्यान गर्दछु। भगवान नारायणको असीम अनुकम्पा हामीमा सदैव प्राप्त भइरहोस्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द, आउनुहोस्। राशिफलको आजको नयाँ अङ्कमा म तपाईलाई पुनः स्वागत गर्दछु। आज आश्विन 23 गते तदनुसार 9 अक्टोबर गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै आश्विन शुक्ल पूर्णिमा तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये आश्विन महिनामा जन्म लिने तथा मीन राशिका वा उत्तराभाद्रा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थान सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा पान वा घिउ खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज आइतबारको दिन यो सूर्य ग्रहको विशेष दिन हो। सूर्य ग्रहलाई ग्रहसभाको राजा तथा समस्त जगतको जीवन आधार मानिन्छ। आजको दिन राजकाज, प्रशासनिक काम, मुद्दा मामिला, राज्याभिषेक, उत्सव, यान सेवा, गाई वस्तु, अग्नि सम्बद्ध काम, तन्त्र मन्त्र, झारफुक, औषधि, हात हतियार, सुन, तामा, ऊन, छाला, काठ, फर्निचर, लगानी सम्बन्धी काम, नयाँ नोकरी वा रोजगारीको प्रारम्भ, योग्यता प्राप्ति, अध्ययन अध्यापन आदि कामका लागि शुभ मानिन्छ। सूर्य ग्रहले सिंह राशिका निमित्त राशि स्वामी, मेष राशिका निमित्त विद्या र सन्तानको कारक तथा धनु राशिका निमित्त भाग्यकारक ग्रहको भूमिका निर्वाह गरेको हुन्छ। खास गरी सिंह राशि हुनेहरूका लागि आफ्नो राशिको मालिक सूर्य, इष्ट देवता भगवान सूर्य वा माता गायत्री, शुभ दिन आइतबार, सहयोगी दिन मंगलबार र बिहिबार, अशुभ दिन शनिबार, शुभ रत्न माणिक्य, अशुभ रत्न नीलम, शुभ रङ कलेजी, अशुभ रङ कालो, शुभ अङ्क 1, 5 र 9 अनि अशुभ अङ्क 7 हुने गर्दछ। सिंह राशि हुनेहरूका लागि ज्येष्ठ महिना, कन्या राशिको चन्द्रमा, मूल नक्षत्र, शनिबार, जया तिथि अर्थात् तृतीया, अष्टमी र त्रयोदशी तिथि, मेष लग्न र दिनको प्रथम प्रहर घात हुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। विवाहादि शुभ कार्य, लामो दूरीको यात्रा र युद्ध, लडाईँ, झगडा आदिमा घातको विचार अनिवार्य मानिन्छ।
यो सिंह राशि हुनेहरूका लागि सधैँ सधैँ प्रयोग हुने विवरण हो, तर मैले यस राशिफलमा प्रयोग गर्ने शुभ र अशुभ पक्ष तथा अन्य विवरणहरू केवल आजका लागि मात्र हो, जुन आज मध्याह्नमा रहेको चन्द्रमाको वस्तुस्थिति विचार गरी बताइएको हुन्छ। आज विशेषतः सिंह राशिका व्यक्तिले श्रद्धा, भक्ति र निष्ठाका साथमा सूर्य ग्रहको प्रियताका लागि आराधना गर्नुपर्ने दिन हो। तर कुण्डलीमा अशुभता वा कमजोरी छ भने जस कसैले पनि सूर्य ग्रहको उपासना र जाप आदि गर्न सक्नुहुन्छ। त्यसका निमित्त स्नानादिबाट निवृत्त भई मह वा चिनी मिसाएर तामाको पात्रमा शुद्ध जल वा गङ्गा जल र रातो फूल राखी सूर्यलाई अर्घ दिँदा वा पुरुष सूक्तको 7 आवृत्ति पाठ गरेमा अथवा सूर्य ग्रहको विशेष पूजा आजाका साथमा करवीरको फूल वा घिउ मध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। आज उत्तराभाद्रा नक्षत्र परेको दिन हो। यस नक्षत्रमा शनि ग्रहको स्वामित्व हुने भएकाले आजको दिनमा शनिको समेत विशेष पूजा आजा र उपासना गर्ने विधान छ। त्यस्तै आजको तिथिको नाम हो पूर्णिमा। यस तिथिलाई पूर्णा र सौम्या तिथि भनेर चिन्ने गरिन्छ। यस तिथिका देवता चन्द्रमालाई मान्ने गरिन्छ। मनोद्वेग, मानसिक व्यथा, गृह कलह, दरिद्रता, सन्तान बाधा र निराशाको अन्त्यका लागि आज चन्द्रदेवको उपासना र पूजा आजा गर्ने चलन रहिआएको छ। अनि कुनै पनि धार्मिक कृत्यमा संकल्प गर्ने क्रममा आज नल नाम गरेको संवत्सर र शरद नाम गरेको ऋतुको उच्चारण गर्नुका साथै सूर्यका निमित्त कन्या राशि, चन्द्रमाका निमित्त मीन राशि तथा बृहस्पतिका निमित्त मीन राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस्, अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2079 साल आश्विन 23 गते आइतबार, तदनुसार ईस्वी सन् 2022 अक्टोबर महिनाको 9 तारिक, साके 1944, नेपाल सम्वत 1142, नल नाम गरेको संवत्सर, सूर्य दक्षिणायन र शरद् ऋतु। आज जमरा सेलाउने दिन, कोजाग्रत व्रत, श्री पूर्णिमा व्रत, शरद पूर्णिमा, पीयूष वर्षिणी अमृत वर्षा हुने पूर्णिमा, महर्षि वाल्मीकि जयन्ती, रात्रिकालमा महालक्ष्मी, इन्द्र र कुबेरको पूजा गर्ने दिन, महारास पूर्णिमा, कार्तिक स्नान प्रारम्भ, कार्तिक व्रत प्रारम्भ, आकाशदीप दान प्रारम्भ, अर्घामा सराय पर्व, योशीमत बियगु यो नेवारी पर्व, कत्ती पुन्नी, विश्व हुलाक दिवस। चान्द्रमान अनुसार आश्विन शुक्ल दुर्गा पक्ष कौलात्व पूर्णिमा तिथि मध्यरात्रिपछि 2:28 सम्म, त्यसपछि प्रतिपदा अर्थात् परेवा तिथि, उत्तराभाद्रा नक्षत्र साँझ 5:24 सम्म, त्यसपछि रेवती नक्षत्र, चन्द्रमा मीन राशिमा अहोरात्र व्याप्त रहनेछ। ध्रुव योग बेलुका 8:37 सम्म, त्यसपछि व्याघात योग, सुरुमा वृष्टि अर्थात् भद्राकरण दिउँसो 2:57 सम्म, त्यसपछि बबकरण मध्यरात्रिपछि 2:28 सम्म, अन्तिममा बालवकरण। भद्राको वास रहनेछ पृथ्वी तल अर्थात् भूमिलोकमा। आनन्दादि योगमा स्थिर योग, चन्द्रमाको रङ पहेँलो, चन्द्रमाको दिशा उत्तर, योगिनीको दिशा वायव्य, बारसुल पश्चिम दिशामा, धनिष्ठा पञ्चक अर्थात् सरुन परेको दिन, बाण पञ्चक मध्य नृप अर्थात् राजबाण बिहान 7:57 पछि नक्षत्रशूल दक्षिण दिशामा, काल राहु चक्रमा, कालको दिशा उत्तर र पासको दिशा दक्षिण। सूर्योदय बिहान 6:01 सूर्यास्त साँझ 5:40 चन्द्रोदय साँझ 4:58 चन्द्रास्त पूर्णिमा भएकाले रातभरि चन्द्रास्त हुँदैन। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय पूर्व 5:41 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम थ अक्षरबाट 5:41 देखि दिउँसो 11:32 भित्र जन्मेका बालबालिकाको नाम झ अक्षरबाट दिउँसो 11:32 देखि साँझ 5:24 भित्र जन्मेका बालबालिकाको नाम य अक्षरबाट साँझ 5:24 देखि मध्यरात्रि पूर्व 11:22 भित्र जन्मेका बालबालिकाको नाम दे अक्षरबाट मध्यरात्रि पूर्व 11:22 देखि भोलि बिहान 5:20 भित्र जन्मेका बालबालिकाको नाम दो अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका सबै बालबालिकाको मीन राशि हुनेछ। आज साँझ 5:24 देखि रेवती नक्षत्र प्रारम्भ हुँदैछ। यस नक्षत्रलाई गण्डमूल संज्ञक नक्षत्र मान्ने गरिन्छ। यस्तो नक्षत्रमा जन्मिएका बालबालिकाको जन्मकालको 27 दिनभित्र गण्डमूल शान्ति कर्म गरिदिने शास्त्रीय विधान रहेको देखिन्छ। आजको राहुकाल, यमघण्ट र गोलिककाल। राहुकाल साँझ 4:13 देखि 5:40 सम्म, यमघण्ट दिउँसो 11:51 देखि 1:18 सम्म, गोलिककाल दिउँसो 2:45 देखि 4:13 सम्म।
आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहूर्तको दिउँसो 11:27 देखि 12:14 सम्म, शुभबार बेलाको दिउँसो 1:18 देखि 2:45 सम्म, अमृतबार बेलाको बिहान 10:23 देखि 11:51 सम्म, लाभबार बेलाको बिहान 8:56 देखि 10:23 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा पश्चिम र उत्तर दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा नैऋत्य अर्थात् दक्षिण पश्चिम र वायव्य अर्थात् उत्तर पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा पान वा घिउ खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि विश्व मानसिक स्वास्थ्य दिवस। भोलिको मुहूर्त छ द्रव्य प्रयोग वा लगानीको र डेरा सर्ने। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्रो अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय, सूर्यास्त लगायत तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समय अन्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब पालो आएको छ राशिफलको। राशिफलको चर्चा गर्नु अघि आजको ग्रह गोचर अर्थात् आजको चन्द्रकुण्डलीको विवेचना गरौँ। आज बिहान सूर्योदयको समयमा मीन राशिको चन्द्रमा छ, जुन अहोरात्र अर्थात् दिन र रात मीन राशिमै उपस्थित रहनेछ। आजको सूर्योदय कालमा निर्माण हुने कुण्डली अनुसार पहिलो भावमा मीन राशिमा चन्द्रमा र बृहस्पति, चन्द्रमाको दोस्रो भावमा मेष राशिमा राहु, तेस्रो भावमा वृष राशिमा मङ्गल, सातौं भावमा कन्या राशिमा सूर्य, बुध र शुक्र, आठौं भावमा तुला राशिमा केतु, 11औं भावमा मकर राशिमा शनिश्चर ग्रहको उपस्थिति रहेको देखिन्छ। यसरी सूर्योदय कालमा मीन राशिमा रहेको चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
परिबन्ध र बाध्यताका काममा रुमलिनुपर्ने हुन्छ। नियमित र व्यावहारिक खर्च बढ्न सक्छ, तर वैदेशिक प्रयोजनको कामबाट मनज्ञ लाभ हुनेछ। विदेशी सम्पत्तिको उपयोग गरी फाइदा बटुल्ने समय हो। व्यापारीको कुरा गर्दा हिसाब किताब र लेनदेनमा सतर्कता अपनाउनुहोला। गल्ला र सेफको सुरक्षामा समेत ध्यान दिनुपर्छ। नयाँ लगानी हो भने सोचेर कदम चाल्नुहोला। निजी क्षेत्रमा कार्यरत व्यक्तिका लागि महत्वाकांक्षा राख्नु हुँदैन, नत्र व्यावहारिक समस्या र अब्जस खेप्नुपर्ने समय छ। कतिपय स्थितिमा थालेको काम पनि बीचमा नै छाड्नुपर्ने हुन्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने धैर्य र संयम भएर काम गर्ने समय हो, नत्र सानो लापरवाहीले पनि ठुलो नोक्सानी हुन सक्छ। अर्काको जिम्मामा काम छाडेर अन्त जानु हुँदैन। गृहिणीहरूका लागि हिसाब किताब बिग्रनाले तनाव बढ्ने समय छ। अझ आफन्त नै भए पनि साक्षी जमानी बस्नु वा लेनदेनको काम गर्नु ठिक हुँदैन। प्रेम जीवनमा कार्यक्षेत्रमा व्यस्त रहनाले आपसी समन्वय र भेटघाटको असहजता हुने तथा मन पिरोलिने दिन हो। अझ साँझ पख मन हताश र भावुक बन्न सक्छ। बौद्धिक क्षेत्रको कुरा गर्दा अल्छीपना देखिन्छ। शरीर भारी भएकाले कुनै पनि काम पुरा नहुन सक्छन्। मानसिक शान्ति र विश्रामप्रति आकर्षित बन्दा राम्रो हुन्छ। व्ययस्थानको चन्द्रमाको प्रभावले शुभ फलमा कमी आउने गर्दछ। त्यसैले आज हरेक व्यवहारमा तपाईँले लचिलो र धैर्यवान हुनु आवश्यक देखिन्छ। कार्यक्षेत्र र बन्द व्यापारमा सानोतिनो समस्या आउन सक्छ। मौसमी रोग व्याधिले पनि सताउन सक्छ। अत नियम र अनुशासन भङ्ग गर्नु हुँदैन अनि खानपान र व्यायाममा पनि लापरवाही नगर्नुहोला। घर परिवारमा वा आपसी सम्बन्धमा पनि असमझदारी बढ्न सक्छ। त्यसैले भावनामा बहनुको सट्टा आत्मबल बलियो बनाएर अघि बढ्नु ठिक हुन्छ। नयाँ लगानी वा किनमेलको सोच छ भने अझै 2 दिन पर्खेको जाति हुन्छ। वैदेशिक प्रयोजनको काम अथवा विदेशमा बस्ने आफन्तबाट शुभ समाचार मिल्नेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम महाकालाय नमः भगवान महाकालको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि हिजो अस्तिका तुलनामा अझ धेरै आम्दानी गर्न सकिने तथा दिगो फाइदाका लागि कुनै कामको थालनी गर्ने समय हो। मेहनती र लगनशील भन्दा आजको प्रयासले भविष्यमा राम्रो फाइदा हुनेछ। हाँकेताकेका काममा सफलता मिल्नेछ। पद प्रतिष्ठामा फड्को मार्न सकिने दिन हो। अनुयायी र सहयोगीको सल्लाहमा गरेको कामबाट फाइदा हुनेछ। सेयर कारोबार, जग्गा जमिन र स्थिर काममा लगानी गरेमा राम्रो फाइदा दिलाउनेछ। गरिएका कर्मको छोटो समयमा उचित प्रतिफल पाइने राम्रो समय छ। बुद्धि र विवेकको सही प्रयोग गर्न सके शत्रु पक्षको समर्थन जुटाउन सकिनेछ। 11औं भावमा चन्द्रगोचर रहने हुँदा घरको जीर्णोद्धार वा मर्मत सम्भार सम्बन्धी कार्यका लागि योजना बनाइनेछ। अड्केको वा फसेको धन हात पर्न सक्छ। अर्काको सहयोगका लागि केही समय प्रदान गर्नुपर्ने हुन्छ। व्यापारीको कुरा गर्दा थालेको काम बीचमा नै अवरुद्ध भएको छ भने फेरि पनि प्रयास गर्ने समय हो। खर्च बढे पनि विगतको लगानी हात लागि हुनेछ। सेवामूलक काम छ भने अनुकूल स्थानान्तरणको योग छ। सम्बद्ध निकायमा कुरा राख्न अनुकूल समय छ। त्यस्तै बढुवा हुनु छ भने ठिक ढङ्गले तयारी गर्नुहोला। देश परदेशमा बसोबास गर्नेका लागि हाकिम वा सिनियर कर्मचारीबाट स्याबासी पाउने दिन हो। आज घरमा सम्पर्क राखी मातापिताको आशीर्वाद लिएको जाति हुन्छ। गृहिणीहरूका लागि पारिवारिक सुखमा अभिवृद्धि हुने तथा छोराछोरीबाट सन्तोष मिल्ने समय छ। ज्ञान वा अनुभवको प्रयोग गरी कुनै महत्त्वपूर्ण विषयमा लाभ लिन सकिनेछ। प्रेमी प्रेमिकाका निमित्त भावना साटासाट गर्न पाइने र एकान्तमा रमाउन पाउँदा प्रेम सम्बन्ध अझ प्रगाढ बन्दै जाने समय देखिन्छ। प्रेमीबाट कुनै उपहार प्राप्त हुनेछ। शैक्षिक प्रयोजनको कुरा गर्दा रिजल्टको प्रतीक्षामा हुनुहुन्छ भने आशा अनुरूप परिणाम प्राप्त हुनेछ। आशावादी बनेर लक्ष्यप्रति केन्द्रित भएमा हाँकेताकेका काम पूरा गर्न सजिलो हुनेछ। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान सूर्यनारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम हिरण्यगर्भाय नमः भगवान सूर्यको यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि मातापिताको शुभाशिष र सहानुभूति प्राप्त हुने दिन हो। आजको लगानीले भविष्यमा दिगो फाइदा हुन सक्छ। अरूलाई प्रभावित पारेर काम बनाउने समय छ। प्रतिष्ठित काम गरेर धेरैको मन लोभ्याउन सकिनेछ। आफ्नो प्रभुत्व कायम हुने दिन हो। गरिएका प्रयासको राम्रै मूल्याङ्कन हुनेछ। प्रसिद्धि कमाउने दिन हो। त्यसैले समग्र समुदायको भलाइका निमित्त मजाले खट्न सक्नुहुन्छ। ठुला बडा र विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। भेटघाट र बैठकमा अल्मलिँदा समय बित्न सक्छ, तर आफ्नो कार्यक्षमतामा वृद्धि हुनेछ र अघि बढ्ने प्रेरणा पाउन सकिनेछ। कर्मक्षेत्रमा चन्द्रगोचर रहेकाले आफ्ना लक्ष्य, रणनीति र योजनाहरू कार्यान्वयन गर्न अनुकूल समय छ। कुनै कुरामा दुविधा भएमा घर परिवारमा वृद्ध सदस्यहरूसँग छलफल गरी अघि बढेमा काम गर्न सहजता हुनेछ। व्यापार बट्टाको कुरा गर्दा आत्मविश्वास र दृढतामा वृद्धि हुनुका साथै मजाले परिश्रम गर्ने दिन हो। कारोबारमा बेफाइदा हुँदैन, तर पारिवारिक सम्बन्धमा निरसता देखिनेछ। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने हाकिम वा वरिष्ठ कर्मचारीसँग निकटता बढ्नाले विशेष लाभ लिन सक्ने समय हो। अतिरिक्त आम्दानी हुनाले तत्कालको गर्जो टार्न सघाउ पुग्नेछ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने लेनदेनको कारोबारमा सतर्कता अपनाएको राम्रो हुन्छ। गिन्ती बिग्रिएर घाटा पर्न सक्छ। साथीभाइ र सहयोगीहरूले पनि फरक व्यवहार देखाउने दिन हो। गृहिणीहरूका लागि कामधन्दामा मजाले खट्नुपर्ने हुन्छ। जीवनसाथीले आफ्नो व्यवस्था नबुझिदिँदा झन् दिक्क लाग्न सक्छ, तर वृद्ध वृद्धाको सद्भाव र सहानुभूति बटुल्न पाइनेछ। प्रेम जीवनमा व्यक्तित्व विकासका दृष्टिले राम्रो दिन छ। सकेसम्म आफ्नो कुरा एवं विचारलाई तर्कसङ्गत रूपले राख्न सकेमा पार्टनरले तपाईँको मनोभाव र विचारको कदर गर्नेछन्। ज्ञानगुणको क्षेत्रमा सक्रिय व्यक्तिका लागि क्षमता र सिपको सही मूल्याङ्कन हुने समय हो। पेसा, व्यवसाय वा करियरका बारेमा चिन्तन गरी पढाइलाई अघि बढाउनु ठिक हुन्छ। आजका लागि शुभ रङ रातो वा सिन्दुरे, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कुलदेव्यै नमः माता लक्ष्मीको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि सँगी साथी र सहयोगीको मद्दतले बिग्रने लागेको काम पनि बन्न सक्छ। लामो समयदेखि रोकिएका काम कसरी पुनः सुचारू गर्ने भन्ने विषयमा चिन्तन गर्न सकिन्छ। नयाँ काम र जिम्मेवारीका बारेमा योजना बनाउन सक्नुहुन्छ। प्रसिद्धि कमाउने र नाम राख्ने काममा मन जानेछ। कार्यक्षेत्र वा बन्द व्यापारका क्षेत्रमा खास फाइदा लिन सकिँदैन, तथापि रुचिका विषयमा लगानी बढाउनु ठिकै हुनेछ। पारिवारिक दायित्वको जिम्मेवारी लिनुपर्नेछ। सामाजिक र परोपकारी काममा श्रम तथा बुद्धिको उपयोग हुनेछ। आज मान्यजनको आशीर्वादले महत्त्वपूर्ण काम बन्न सक्छ। नौ भावमा रहेको चन्द्रमाको प्रभावले नयाँ जानकारी र समाचारहरू प्राप्त गरी अपडेट हुने समय हो। कार्यस्थलमा विशेष भूमिका निर्वाह गर्ने समय छ। हाँके ताकेका काममा भाग्यले साथ दिनुका साथै डिजिटल माध्यमबाट पनि जनसम्पर्कको दायरा बढ्नेछ। बन्द व्यापार वा कारोबारको कुरा गर्दा साझेदारीको कामबाट फाइदा हुनेछ। धार्मिक र आध्यात्मिक चेतना बढ्नेछ। इमान जमानको ख्याल राख्नु तथा नियम कानुनको पालना गर्नु उचित हुनेछ। सेवामूलक काम छ भने नौलो कुराको अनुभव वा ज्ञान प्राप्त हुनेछ, जसले तपाईँको कार्यशैलीमा सुधार गर्नेछ। हाकिम वा वरिष्ठ कर्मचारीको मद्दतले नसुल्झिएको गुत्थी सुल्झाउन सकिनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा सानातिना झन्झट वा विवादबाट जोगिनुपर्ने समय हो। ससाना कुरामा दिक्क लाग्ने समय छ। घरमा सम्पर्क गरी जीवनसाथीका भावना बुझ्नु राम्रो हुन्छ। गृहिणीहरूका लागि धार्मिक सांस्कृतिक काममा खटेर जस पाउने समय छ। सिप र बुद्धि कौशलको प्रयोग गरी मान्यजन र विशिष्ट व्यक्तिको सद्भाव बटुल्न सकिनेछ। प्रेमी प्रेमिकाका निमित्त कार्यक्षेत्रको व्यस्तताले आपसी समन्वयमा कमी देखिनेछ। भेट हुन सक्दैन भने कुराकानी गर्ने र पार्टनरलाई फकाउने प्रयास गर्नुहोला। बौद्धिक क्षेत्रको कुरा गर्दा प्रशस्त सम्भावना र उपलब्धिहरू भएको राम्रो दिन छ। सानो प्रयासले राम्रो नतिजाका साथै सम्मान र जस पाउन सकिनेछ। आजका लागि शुभ रङ पहेँलो वा सुन्तले, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज पञ्चमेश बृहस्पतिको मन्त्र ओम गुम गुरवे नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि निराशा, खिन्नता र भयको वातावरण छ, तर पनि आत्मबल र हिम्मतका साथमा काम गर्न सके आजको दिनलाई राम्रो बनाउन सकिनेछ। पारमार्थिक काममा झुकाव बढ्नेछ। नयाँ कामको जिम्मेवारी पाउन सकिन्छ। दूरदराजको क्षेत्र वा विदेशमा रहेका आफन्तजनसँग आत्मीयता बढ्नेछ। सहयोगीहरूको साथ पाउनाले अप्ठ्यारो र बाधा हटाउन सकिनेछ। ताकेको काममा विलम्ब हुन सक्छ, तर पुनः दोहोर्याएर प्रयत्न गर्दा नसोचेको उपलब्धि हात पर्नेछ। नसोचेको काम बन्नाले मनमा जोस जाँगर पलाउनेछ, तर पनि बल प्रदर्शन गर्ने वा तुजुक देखाउने क्रियाकलापमा सहभागी बन्नु हुँदैन। सङ्कट क्षेत्रमा चन्द्रमाको उपस्थिति रहेकाले जोखिम र सङ्कटले घेरेको समय छ। धेरै बटुल्ने इच्छा गर्दा मूलधन नै गुमाउने परिस्थिति पनि बन्न सक्छ। त्यसैले दुराशा र महत्वाकांक्षालाई थाती राखी संयमताका साथमा आफ्नो कामलाई निरन्तरता दिनुहोला। व्यापार वा कारोबार गर्नेका लागि अस्वस्थ हुनुहुन्छ भने समय निकालेर आराम गर्नु ठिक हुन्छ। खनिज पदार्थ र पुरातात्विक चिजबिजको व्यवसायमा फाइदा देखिन्छ। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने चुनौतीभित्र अवसर खोज्ने समय छ। जटिल काममा पनि प्रयत्न गर्दा सकारात्मक सङ्केत प्राप्त हुनेछ, तर कागजपत्रमा सही छाप गर्दा सतर्कता अपनाउनुहोला। वैदेशिक प्रयोजनका काममा नियमित कामधन्दा र दैनिकी सञ्चालनका क्रममा फुर्तीको अनुभूति हुनेछ। प्रयास गरेमा चलिरहेको आर्थिक समस्याको हल हुन सक्ने समय छ। गृहिणीहरूका लागि चिन्ता, शङ्का र डरले जरो गाड्नेछ। दिक्क लागेको छ भने बरु एकान्तमा बस्नु वा आध्यात्मिक गतिविधिमा सहभागिता जनाउनु राम्रो हुन्छ। प्रेम जीवनमा पार्टनरसँग कुनै नौलो र रमणीय ठाउँको यात्रा गर्ने तिर्सना जाग्न सक्छ, तर परिबन्धमा खुम्चनु पर्दा मन निराश बन्ने समय हो। शैक्षिक प्रयोजनको कुरा गर्दा वातावरण तपाईँको विपक्षमा भएको दिन हो। आफ्नो कर्तव्य र दायित्वप्रति सचेत भई पठन पाठनमा अझ लगाव देखाउनु ठिक हुन्छ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज राशि स्वामी सूर्य ग्रहको मन्त्र ओम राम ह्रीं रौम सह सूर्याय नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आत्मीयता बढ्नेछ। आतिथ्यपूर्ण सम्मान प्राप्त हुने दिन हो। अन्तरङ्ग साथीसँग एकान्तमा रमाउन पाइने समय छ। मनमा खुसी र उमङ्ग बढ्नेछ। प्रेम तथा दाम्पत्य जीवन आनन्दप्रद बन्नेछ। आत्मबल र उत्साहमा वृद्धि हुनेछ। उचित समयमा गरिएको निर्णयले उम्कन लागेको काम पनि बन्नेछ। तर्क, विवाद र बहसमा विजयी भइनेछ। प्रतीक्षा गरिएको काम बन्नेछ र उठ्नुपर्ने रकम हात लागि हुनेछ। नयाँ ज्ञान सिक्ने मौका छ। नौलो र रमणीय क्षेत्रको यात्राको योग छ। कुनै ऐतिहासिक वा स्मरणीय क्षेत्रको भ्रमण हुन सक्छ। सातौं भावमा चन्द्रगोचर रहने हुँदा कल्पनाशील र भावुक बन्ने दिन हो। फाल्तु कुरामा समय बिताउनुभन्दा काममा ध्यान दिने समय हो। थालेको कामलाई पूर्ण गर्ने प्रयास गर्नुपर्छ, नत्र तपाईँका अपेक्षाहरूमा कमी आउन सक्छ। व्यावसायिक जीवनको कुरा गर्दा कलात्मक कार्यहरू जस्तै अभिनय, गायन, वादन, नृत्य, भिडियो चलचित्रको काम, डेकोरेसन, ड्रेस डिजाइनिङ जस्ता काम अथवा उपहार वा मनोरञ्जनका सामग्रीमा राम्रो देखिन्छ। सेवामूलक काम छ भने कामको चाप बढे पनि मनमा सन्तुष्टिको आभास हुने राम्रो दिन छ। आज गैर लाभकारी कामतर्फ समेत मनको आकर्षण रहनेछ। देश परदेशमा बसोबास गर्नेका लागि भाइ बहिनी वा सन्ततिका विषयमा चिन्ता बढ्ने समय हो। मन निराश हुने समय छ। मित्र र सहयोगीले पनि बाचा पूरा गर्न सक्दैनन्। गृहिणीहरूका लागि रूप सौन्दर्य र गहना गुडियामा आकर्षण बढ्नेछ। सृजनात्मक काम, गीत सङ्गीत, नृत्य, अभिनय वा कला र साहित्यका विषयमा रुचि जाग्ने समय हो। प्रेमी प्रेमिकाका निमित्त घर परिवारको आँखा छलेर पार्टनरलाई समय छुट्याउन अप्ठ्यारो पर्न सक्छ, तर कसो कसो भेटघाट, मनोरञ्जन र घुमघामको मेसो मिल्ने दिन हो। ज्ञानगुणको क्षेत्रमा सक्रिय व्यक्तिका लागि आन्तरिक प्रतिभा र क्षमतालाई बाहिर निकाल्ने समय हो। लुकेको कलात्मक प्रतिभाको प्रस्फुटन हुन सक्ने राम्रो दिन छ।
आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्ट देवता विष्णु लक्ष्मीको युगल जोडी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम लक्ष्मी नारायणाभ्याम नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूले हिम्मतका साथमा चुनौती र तगाराहरू पन्छ्याउन सकेमा आज सोचेको फाइदा उठाउन सक्नेछन्। तर नियम कानुन र परम्पराको पालना गर्नुपर्दा लक्ष्यमा पुग्न विलम्ब हुन सक्छ। अनावश्यक खर्च बढ्न सक्छ। जालझेल र ठगीबाट सतर्कता अपनाउनुपर्छ। शत्रु रोग र झन्झटबाट मुक्ति पाइने समय हो। प्रशासनिक काम वा मुद्दा मामिलामा जित हुनेछ। कार्यक्षेत्र वा बन्द व्यापारमा समेत रमाउने समय छ, तर अधिकारका लागि सङ्घर्ष गर्नुपर्नेछ। प्रतिस्पर्धीहरूले अप्ठ्यारोमा पार्ने प्रयास गर्न सक्छन्, तर सुझबुझ र लगनशीलताले अरूको हातमा गएको काम कुरो जोगाउन सकिनेछ। शत्रु स्थानमा चन्द्रगोचर रहेकाले शारीरिक थकान र बेचैनीको समय हो। ससाना कुरामा चिन्ताग्रस्त भइनेछ। सानातिना विषयमा चिन्ता गर्ने हुँदा आफू मात्र होइन, आफन्त र सँगी साथीको तनावमा समेत वृद्धि हुने समय छ। व्यापारीको कुरा गर्दा बेकरिङ, क्याटरिङ, फास्टफुड, माटोको सामग्री, औजार, भाँडाकुँडा आदिका व्यवसायी खुसी हुने दिन हो, तर सेवाग्राहीको विश्वास जित्न केही समय लाग्न सक्छ। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने निरङ्कुशता, घमण्ड र अहङ्कारलाई त्यागेर प्रगतिपथमा लम्कने समय हो। आजको कुनै एउटा राम्रो निर्णय तपाईँको सुखद अनुभवको कारक बन्नेछ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने कुरा काट्ने र खुट्टा तान्नेहरू सक्रिय हुनेछन्। स्वास्थ्य स्थितिमा पनि असर पर्न सक्छ, त्यसैले आज शारीरिक तन्दुरुस्ती र आहार विहारमा ध्यान दिनुहोला। गृहिणीहरूका लागि घमण्ड र जिद्दीपना त्याग्न सकेमा तर्क र बहसमा विजय प्राप्त हुनेछ। खिसी ट्युरी गर्नेसित सतर्क रहनुपर्छ, नत्र ठुलो कलहको वातावरण बन्न सक्छ। प्रेम जीवनमा लभमेटको स्वास्थ्य स्थिति वा कार्यक्षेत्रमा समस्या उत्पन्न हुनाले मन निराश बन्न सक्छ, तर भावना साटासाट गर्न पाउँदा शान्तिको अनुभूति हुनेछ। नबुझेको कुनै कुरा छ भने एकान्तमा बसेर दोहोर्याएर प्रयत्न गर्नुपर्छ, नयाँ बाटो पहिल्याउन सकिन्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज मंगल ग्रहको मन्त्र ओम ऋणहर्त्रे भौमाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि बौद्धिक कार्यका माध्यमबाट प्रतिष्ठा कमाउन सकिने सुन्दर दिन छ। इच्छा शक्ति बढ्नाले चिताएका र हाँके ताकेका हरेक काम सजिलै सम्पादन हुनेछन्। प्रेमिल भावनाको उदय हुनेछ। रचनात्मक कार्यमा जुट्दा आत्मसन्तुष्टि मिल्नेछ। आफ्नो क्षेत्रमा अधिकार जमाउन सकिनेछ। दिगो फाइदा हुने कामको विकल्प निर्माण गरिनेछ। प्रतिस्पर्धीलाई उछिन्दै आम्दानी बढाउने अवसर मिल्नेछ। गुरुजन, अभिभावक र सिनियर्सबाट सहयोग जुटाउन सकिनेछ। सन्ततिका क्रियाकलापका माध्यमबाट अथवा आफ्नै प्रतिभा प्रदर्शन गरी प्रसिद्धि पाउने समय छ। हिम्मत गर्दा जटिल मानिएका काम समेत सम्पादन हुनेछन्। पाँचौं भावमा रहेको चन्द्रमाको प्रभावले कुनै प्राविधिक र सिपमूलक क्षेत्रमा आकर्षण बढ्ने समय छ। ज्ञान बढाएर व्यक्तित्वको विकास गर्नु उचित हुन्छ। केही गरौँ भन्ने लागेको छ भने प्रयास गर्नुहोला। व्यापारीको कुरा गर्दा सन्तान वा सहयोगी कामदारको सहयोग लिएर व्यवस्थापन पक्षको लथालिङ्गलाई मिलाउन प्रयास गरिनेछ। बुद्धि कौशल तथा समझदारीले कमी कमजोरी हटाउन सकिनेछ। सेवामूलक काम छ भने ईर्ष्या गर्नेहरूले आफ्नो प्रयास जारी राख्दा समेत तपाईँको बुद्धि र मेहनतले रङ देखाउने समय हो। व्यक्तित्व विकास वा थप अध्ययनको अवसर प्राप्त हुनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा कार्यक्षेत्रमा उत्साहवर्धक परिणाम प्राप्त हुनेछ। नवीन रोजगारी वा नयाँ कारोबारप्रति आकर्षण देखिन्छ। नचिताएको काम पूरा हुने दिन हो। गृहिणीहरूका लागि प्रेम भाव, शान्त वातावरण, खुसी र सद्भाव कायम रहने राम्रो दिन छ। कनिष्ठ नातेदार वा छोराछोरीका तर्फबाट थप प्रसन्नता पाउन सक्नुहुन्छ। प्रेमी प्रेमिकाका निमित्त मनको कुरो खुलस्त पार्ने दिन हो। पार्टनरसँग असन्तुष्टि र निराशाका बारेमा बताउनुहोला। एकअर्काको मनोभाव बुझी काम गर्न सके सम्बन्धमा दृढता आउनेछ। शैक्षिक प्रयोजनको कुरा गर्दा सिपमूलक शिक्षा र प्राविधिक विषयमा राम्रो क्षमता प्रदर्शन गर्ने दिन हो। परिश्रमी र लगनशील भएमा मात्र भाग्यले समेत साथ दिनेछ। आजका लागि शुभ रङ पहेँलो वा सुन्तले, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज पञ्चमेश बृहस्पतिको मन्त्र ओम ग्राम ग्रीम ग्रौम सह गुरवे नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि शरीर त स्वस्थ रहनेछ, तर चिन्तामा वृद्धि हुने दिन हो। आफन्तको व्यवहार देखेर दिक्क लाग्न सक्छ, तथापि नौला व्यक्तिहरूसँग सम्पर्क बढ्ने र लाभ पाउन सकिने समय छ। व्यापार बट्टाको कुरा गर्दा घर जग्गा, रियल इस्टेट, सेयर कारोबार वा कुनै अचल सम्पत्तिको कारोबारमा लगानी गर्ने समय हो। साथै बन्द व्यापारको विकास र विस्तारमा पनि धन व्यय हुनेछ। निजी क्षेत्रमा कार्यरत व्यक्तिका लागि पुराना वा तामेलीमा परेका काम दोहोर्याएर गर्ने परिस्थिति छ। अतिरिक्त आम्दानी हुनाले घरायसी सुख सुविधाका वस्तुहरूको किनमेल हुने सङ्केत छ। वैदेशिक रोजगारीको कुरा गर्दा नौलो विषयमा चासो देखाउनु तथा नयाँ ठाउँमा धन लगानी गर्नु उचित समय छैन। दैनिकी सञ्चालनमा समेत बाधा झेल्नुपर्ने समय छ। गृहिणीहरूका लागि घर परिवारमा राम्रो देखिन्छ। विभिन्न कुराको लाभ पाउने समय हो, तर कुरा काट्ने र खिसीटिरी गर्नेहरूको क्रियाकलाप देखेर खिन्न बन्न सक्नुहुन्छ। प्रेम जीवनमा सँगी साथी र विश्वास पात्रले नै निचो देखाउने र गोपनीयता भङ्ग गर्ने प्रयास गर्नेछन्। व्यक्तिगत जीवनका बारेमा बढी खुलस्त हुनु राम्रो मानिँदैन। ज्ञानगुणको क्षेत्रमा सक्रिय व्यक्तिका लागि गुरुजनको मार्गदर्शन अवलम्बन गर्दा अनुभवलाई तिखार्ने अवसर मिल्नेछ। सुखको चाहनाले लक्ष्यमा पुग्न विलम्ब हुन सक्छ अनि आमाको आशीर्वादले हरेक काममा सफलता दिलाउनेछ। चौथो घरमा बसेको चन्द्रमाले शुभ फल प्रदान गर्दैन, त्यसैले आफन्तका बीचमा खटपट, चिन्ता र शङ्का उब्जनेछ। परिस्थिति अनुसार चल्न नसक्दा अलि दुःख पाइनेछ। समयमा होस नपुग्नाले बन्ने लागेको काम पनि बिग्रन सक्छ। फाइदाका पछि लाग्दा साथीभाइ टाढिन सक्छन्। छरछिमेकमा पनि असमझदारी बढ्न सक्छ। महत्वाकांक्षी योजना कार्यान्वयन गर्ने योजनामा हुनुहुन्छ भने केही समय पर्खनुहोला। आफैले गरेका निर्णय कार्यान्वयन गर्न धौधौ पर्नेछ। मानिसजनको सुझावलाई नमान्नाले काम बिग्रन सक्छ। आमा वा घरकी वृद्ध स्त्रीको स्वास्थ्यमा समस्या देखिनेछ अथवा कुनै कारणले घर खर्चको मात्रा बढ्नेछ। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी माता दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमः चण्डिकायै यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि घर गृहस्थी र कार्यक्षेत्रका आधारमा सामान्य दिन रहनेछ। घर बाहिर भए पनि वा राम रमाइलोमा व्यस्त रहे पनि आफ्नो कर्तव्य र दायित्वका बारेमा गम्भीर बन्नु आवश्यक देखिन्छ। पदीय जिम्मेवारी पूरा गर्न कुनै यात्रामा निस्कने अवसर मिल्नेछ र यात्राका क्रममा सहयात्रीसँगको संवादले शिक्षा र प्रेरणा प्रदान गर्न सक्छ। फुर्सदिलो र रमणीय पलको भरपूर सदुपयोग हुनेछ र जीवन दर्शनको नयाँ आयाम बुझी विचार र धारणालाई अझ बलियो बनाउन सकिनेछ। आफन्तसँग घुलमिल हुने, ख्यालठट्टा गर्ने र सहकर्मीको भावना बुझ्ने प्रयास गर्दा मानसिक ढङ्गले सबल बन्न सकिनेछ। तेस्रो भावमा चन्द्रगोचर रहने हुँदा नयाँ योजना प्रारम्भ गर्न उत्तम समय छ। प्रयास गरेमा कार्यप्रणालीमा सकारात्मक परिवर्तन हुनेछ। पुराना साथीभाइ वा दौतरीको काममा समेत दौडधुप गर्नुपर्ने समय हो। बन्द व्यापार वा कारोबारको कुरा गर्दा कामप्रतिको समर्पण भावका माध्यमबाट ठूलो लाभ मिल्ने समय छ। साथै बोली र व्यवहारका बलमा सेवाग्राहीलाई आकर्षित तुल्याउन सकिनेछ। सेवामूलक काम छ भने रोकिएका काममा दोहोर्याएर प्रयत्न गर्दा सफलता हासिल हुनेछ। त्यस्तै देखिएका चुनौती निवारण गर्न सहकर्मी वा हाकिमको सहयोग प्राप्त हुनेछ। देश परदेशमा बसोबास गर्नका लागि आपसी सम्बन्धमा चिसोपन देखिने समय हो। पारिवारिक जीवनमा चिन्ता र शङ्काका बादल मडारिन सक्छन्। जीवन साथीसँग सम्पर्क गरी भावना बुझ्नु राम्रो हुन्छ। गृहिणीहरूका लागि घर परिवारभित्र कसैको पेसागत वा व्यावसायिक उन्नतिको समाचार सुन्न पाइनेछ। त्यस्तै पारिवारिक जमघट वा भोजभतेरमा सहभागी बन्नुपर्ने दिन छ। प्रेमी प्रेमिकाका निमित्त भावना र मनको कुरो सेयर गर्ने कुनै साथी छ भने ऊ तपाईँप्रति आकर्षित भएको हुनुपर्छ अथवा उसको निकटतालाई नगुमाउनु राम्रो हुन्छ। बौद्धिक क्षेत्रको कुरा गर्दा अध्ययनमा रुचि जाग्नेछ। मेहनतको राम्रो परिणाम प्राप्त हुन्छ। उपलब्धिमा सँगी साथी, गुरुजन र अभिभावकको समेत महत्त्वपूर्ण सहयोग मिल्नेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज गणेशजीको मन्त्र ओम विघ्न विनाशिने नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि संसारमा कुनै पनि काम असम्भव छैन भन्ने बुझेर अघि बढ्ने दिन हो। कलात्मक पेसाका व्यक्तिले राम्रो गर्न सक्नेछन्। भविष्य निर्माणको योजना छ भने सम्बन्धमा देखिएका कमजोरीलाई सुधार गरी नयाँ ढङ्गले अघि बढेमा चुनौती र बाधा व्यवधान पन्छाउन सकिनेछ। कुनै कुरा किन्ने योजना बनाउनु भएको छ वा कुनै सम्झौता गर्ने विचारमा हुनुहुन्छ भने आज अरूको सल्लाह र अनुभवहरू सुनेर निर्णय लिनुपर्छ। कुनै सभा समारोह वा बैठकमा सहभागी हुँदा तपाईँ व्यस्त रहन सक्नुहुन्छ। परिणामतः आफ्नो काम समयमै पुरा गर्नु चिन्ताको विषय बन्न सक्छ। धनस्थानमा चन्द्रगोचर रहेकाले अचानक नचिताएको धन हातमा आइपुग्ने समय हो। कतिपय परिस्थितिमा धनको फुइँ लाउने अवसर पनि आउनेछ, तर खर्च वर्षको उपभोगमा सचेत र संयम हुनुपर्ने दिन हो। व्यापार वा कारोबार गर्नका लागि नाफाका दृष्टिले राम्रै समय देखिन्छ, तर बाचा पुरा गर्न नसक्नाले सेवाग्राहीको आलोचना खेप्नुपर्ने हुन्छ। बोली र व्यवहारमा नम्रता अपनाउनुहोला। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने अतिरिक्त आम्दानीका लागि कुनै व्यवसाय, पेसा वा नोकरीका बारेमा आकर्षण छ भने अनुभवी र जान्ने बुझ्नेको राय लिएर अघि बढ्दा जाति हुन्छ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने मन उदासीन हुने र जीवनी शक्तिमा कमी भएको अनुभव हुनेछ। व्यर्थको चिन्तन र निराशामा घोरिनुभन्दा कर्मशील हुनु राम्रो हुन्छ। गृहिणीहरूका लागि सुख सुविधा वृद्धिका लागि विभिन्न सामग्रीको किनमेल गरिने र खर्च बढ्ने दिन हो, तर खर्च बढे पनि मानसिकतामा यसको कुनै प्रभाव पर्ने छैन। प्रेम जीवनमा एक्लै हुनुहुन्छ भने अब निराश हुनु पर्दैन। आज त्यस्तो व्यक्तिसँग चिन्जान हुनेछ जसले तपाईँको मनभित्रको उजाड फुलबारीलाई रङ्गीन बनाउन सक्छ। शैक्षिक प्रयोजनको कुरा गर्दा परीक्षा, प्रतियोगिता वा प्रतिस्पर्धामा विजय प्राप्त गर्ने दिन हो। मेहनत गर्न सकेमा पठन पाठनका दृष्टिले पनि आज उत्कृष्ट दिन बन्न सक्छ। आजका लागि शुभ रङ सेतो वा उज्यालो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम महालक्ष्मी नमः माता लक्ष्मीको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि प्रेम, अनुग्रह र कृतज्ञताका साथमा जीवन बिताउनु एउटा आध्यात्मिक अनुभव हो। त्यसैले सपनाहरू देख्नुहोस्, योजना बनाउनुहोस् र अनुशासित ढङ्गले पूरा गर्ने प्रयास गर्नुहोस्। आजको लगनशीलता र मेहनतले भविष्य सुदृढ बनाउनेछ। केही समय एकान्तमा बसेर चिन्तन गर्नुहोस् र लक्ष्यप्रति गम्भीर बन्नुहोस्। देखिएका हरेक चुनौतीको समाधान हुनेछ। पारिवारिक मतभेद बढ्न दिनु हुँदैन, त्यसैले घर परिवारसँग सँगै बस्ने वा भावना बुझ्न केही समय छुट्याएको जाति हुन्छ। वयोवृद्ध र बुजुर्ग नातेदारको सुझाव ग्रहण गर्ने तथा आफूभित्रका आवेगहरूलाई दमन गर्ने प्रयास गर्नुपर्छ। हरेक कदममा सफलता पाउन सकिन्छ। आफ्नै राशिमा रहेको चन्द्रमाको प्रभावले नयाँ उत्साह र उमङ्ग जाग्ने समय हो। खुसी र प्रसन्नताको सीमा हुने छैन। विजय र सफलताले जताततै पछ्याउन सक्छ, तर रिस, राग, घमण्ड र अहङ्कारबाट टाढा रहनु ठिक हुन्छ। व्यावसायिक जीवनको कुरा गर्दा आम्दानी बढ्नेछ। कुनै प्रशासनिक वा व्यवस्थापकीय कार्यका लागि अनुकूल समय छ। तामा र रातो चिजबिजमा फाइदा देखिन्छ। सेवामूलक काम छ भने रोकिया काम भन्नाले नयाँ कामतर्फ अग्रसर भइनेछ। अनुभवको प्रयोग गरेमा ठोस उपलब्धि प्राप्त हुनेछ। प्रतिष्ठित जिम्मेवारी हात लागि हुने समय हो। वैदेशिक रोजगारीको कुरा गर्दा नयाँ ठाउँको यात्रा वा नयाँ मित्रको सङ्गतबाट आनन्द लिने समय हो। प्रतिष्ठित व्यक्तिलाई मित्र बनाउन पाउँदा दङ्ग पर्न सक्नुहुन्छ। गृहिणीहरूका लागि आत्मबल र जोस जाँगर बढ्नेछ। घरायसी काम समयमै टुङ्ग्याइनेछ। भावना साटासाट गर्दै पति पत्नी एकान्तमा रमाउन पाउने र घुमफिरमा निस्कने समय हो। प्रेमी प्रेमिकाका निमित्त आफ्नो इच्छा अनुरूप कार्य गर्न पाउँदा मन प्रसन्न रहनेछ। घरायसी र व्यावहारिक काममा खट्दा समेत फुर्ती जाग्न गई तन पनि स्वस्थ रहनेछ। ज्ञानगुणको क्षेत्रमा सक्रिय व्यक्तिका लागि नयाँ कुरा पढ्ने वा सिक्ने रहर जागेर आउनेछ। नजानेको विषयवस्तुप्रति केन्द्रित हुन सकेमा उपलब्धि लिन सक्नुहुन्छ। आजका लागि शुभ रङ पहेँलो वा सुन्तले, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज राशि स्वामी बृहस्पतिको मन्त्र ओम ब्रीम बृहस्पतये नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तु हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा भाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी अनि सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्णप्रसाद कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाको मान धन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्रबीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना। नमस्कार।